विनाशकारी महाभूकम्प गएको 10 वर्ष पुरा। 2072 साल वैशाख 12 लाई सम्झाउँदै रुकुम पूर्व केन्द्रबिन्दु भएर 4.2 म्याग्निट्युडको भूकम्प। 3 दिनभित्र शिक्षकका जायज माग पूरा गरी विद्यालय फर्काउने वातावरण सुनिश्चित गर्न सर्वोच्चको आदेश। शिक्षकका समस्या वार्ताबाट समाधान गर्छु भन्दै नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तको भनाई। अबको आफ्नो यात्रा सार्वजनिक शिक्षाको सबलीकरणमा हुने भन्दै नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई बधाई दिँदै पूर्व शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। कुन तानाशाह ल्याउन खोजेको भन्दै राजावादीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष। आधारभूत कुरा पूरा नगरे सरकारमा नबस्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको उद्घोष। नेपालको राजा राजावादी नभएर राजतन्त्रवादी भएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। दलहरूभित्रको आन्तरिक लोकतन्त्र बलियो नभएसम्म देशको लोकतन्त्र सुदृढ नहुने नेकपा माओवादीका उपमहासचिव जनार्दन शर्माको भनाई। राप्रपा नेपालले वैशाख 15 गते काठमाडौँमा जनप्रदर्शन गर्ने। राज्य विरुद्धको कसुरमा संलग्न 16 जनाको बयान पुरा। दुर्गा प्रसाईलाई सोध्ने प्रश्न तयार गरिँदै। थाइल्यान्ड जानु अघि प्रचण्डलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको फोन। शेरबहादुरले के भने प्रचण्डलाई यसबारे दिनेछौँ पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। अब आउने बजेट युवा मैत्री हुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। एमालेमा लाग्दा भड्काउने प्रयास भएको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको भनाई। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुमागाईले गोप्य तरिकाले नक्सा पास गर्नुपर्ने कारण के थियो भन्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले उठाए गम्भीर सवाल। सशस्त्र प्रहरीका 12 जना डीआईजीको सरुवा, 6 प्रदेशका प्रमुख फेरिए। परियोजनाको प्राथमिकताको आधारमा बजेट छुट्याउनु पर्ने पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सार्वजनिक खरिद नियमावली 14औं संशोधन, ठूला आयोजना EPC मोडलमा। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई अनावश्यक दबाब दिएर राजीनामा दिन बाध्य बनाएको भन्दै नेवी संघद्वारा प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरी नेवी संघका नेताहरू पक्राउ। पाटन संयुक्त क्याम्पसमा वैशाख 20 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने। अमेरिकाले MCC परियोजना बन्द गर्दै नेपालमा सञ्चालित काम पनि रोकिने। 4 दिनपछिको कारोबार दिनपछि शेयर बजार सामान्य बढ्यो। नेप्से परिसूचक 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा। कश्मीर घटना पश्चात भारतले पाकिस्तानलाई सैन्य जवाफ दिने तयारी। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम 20% सम्पन्न। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। 72 साल वैशाख 12 गते गएको महाभूकम्पको प्रसङ्गबाट। 2072 साल वैशाख 12 गते शनिबार मध्याह्नको करिब 12 बज्न लागेको थियो। अचानक जमिन हल्लियो, ठुलो झड्का आयो, भूकम्प आयो। करिब 1 मिनटसम्म धरती निरन्तर हल्लिरह्यो। गोर्खाको बार्पा केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको 10 वर्ष पुरा भएको छ। 1 मिनटमा नेपालको अवस्था कहाली लाग्दो बनाइदियो। नेपालको मध्य भागमा बढी प्रभावित हुन पुग्यो। गोर्खा, धादिङ, रसुवा, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर लगायतका 14 जिल्ला बढी प्रभावित हुन पुगे। भूकम्पका पराकम्पहरू निरन्तर रूपमा आइरहे। धरती हल्लिएको हल्लियै भयो। 1990 सालको ठुलो भूकम्प भोग्ने भन्दा सुन्ने व्यक्तिहरू धेरै थिए। भोग्नु र सुन्नुमा धेरै फरक हुन्छ। अहिलेको पुस्ताले सुनेका मात्र थिए। साना साना भूकम्प आए पनि ती भूकम्पले त्यति ठुलो मानवीय तथा भौतिक क्षति पुर्याएको थिएन। तर 2072 सालको भूकम्पले ठुलो जनधनको क्षति गर्यो। भूकम्पले ढुङ्गा र माटोले बनेका घरहरू पूर्ण रूपमा ध्वस्त भए भने ऐतिहासिक धरोहर, मठ मन्दिर, पुरातात्विक सम्पदाको अस्तित्व नै मेटियो। नेपालको धरोहरको रूपमा रहेको धरहरा पूर्ण रूपमा क्षति हुन पुग्यो र अहिले धरहरा पुनर्निर्माणको काम सम्पन्न भएको छ। भौतिक संरचना तहसनहस भए। कति मान्छे घरमै पुरिएर मरे, कति हिँड्दा हिँड्दै धनी एकाएक सडकमा आइपुगे, अधिकांश घरबारविहीन भए। पालमुनि दैनिकी काट्न बाध्य भएका नेपालीहरूले अहिले भने भूकम्पको जोखिमबाट केही राहत महसुस गरिराखेका छन्। न खानाको राम्रो व्यवस्था, न सुत्नकै। कति व्यक्तिलाई आफन्त गुमाएको पीडा थियो, कति बेपत्ता, कति घाइते थिए। भूकम्पले कति सडक चिरा चिरा परेका थिए, पहाड पनि चिरिएका थिए अनि पहिरोको डर उत्तिकै थियो। सुगम स्थानका भूकम्प पीडितले राहत चाँडै पाए, तर दुर्गम स्थानले राहत पाउन कति समय कुर्नु पर्यो। अझै पनि भूकम्प पीडितले आफ्नो घर बनाइसकेका अवस्था छैनन्। खुल्ला आकाशमा भोकै बस्नु परेको थियो।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा विभिन्न सङ्घ संस्था उद्धार कार्यमा खटिएका थिए। दर्दनाक अवस्था थियो, सबै नेपालीको मन रोएको थियो। अस्पतालमा मृतकका लास र घाइतेले भरिएको थियो। एम्बुलेन्स तथा हेलिकप्टरबाट विभिन्न जिल्लाका घाइतेहरू काठमाडौँ ल्याइएका थिए। भूकम्पका कारण 8633 जनाको मृत्यु भएको थियो भने करिब 22,000 व्यक्तिहरू घाइते भएका थिए। ती प्रभावित जिल्लामा बसोबास गर्ने व्यक्तिहरूले नराम्रोसँग मानवीय तथा भौतिक क्षति बेहोर्नु पर्यो। 72 सालको भूकम्पमा दिवंगत हुन पुगेका सम्पूर्ण नेपालीहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। यसैबीच रुकुम पूर्व केन्द्रबिन्दु भएर 4.2 म्याग्निट्युडको भूकम्प गएको छ। बिहिबार साँझ 7:34 बजेको समयमा भूकम्प गएको भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरले जनाएको छ। गत चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूका जायज माग पूरा गरी विद्यालय फर्काउने वातावरण सुनिश्चित गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश डाक्टर नहकुल सुवेदीको इजलासले बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका नाममा उक्त आदेश दिएको हो। साथै कक्षा 12 को परीक्षा नसार्न पनि आदेशमा भनिएको छ। आदेशमा शिक्षकहरूका जायज र संविधान सम्मत माग तत्काल सम्बोधन गर्न सरकारका नाममा उचित र आवश्यक निर्णय गरी 3 दिनभित्र शिक्षकहरू विद्यालय फर्की पठन पाठन गराउने वातावरण सुनिश्चित गर्न भनिएको छ। शिक्षकहरू शिक्षा ऐन जारी गर्ने लगायत माग राखी आन्दोलनरत रहेको र हालसम्म टुङ्गिने अवस्था नदेखिँदा यसले देशभरका लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको भन्दै अधिवक्ता चौधरीले गत चैत्र 10 गते रिट दायर गरेका थिए। उनले रिटमा आन्दोलनका कारण कक्षा 12 को परीक्षा अन्यलमा परेको र विद्यार्थीको शिक्षा सम्बन्धी हकमा गम्भीर असर परेको भन्दै समयमै पढ्न लेख्न पाउने वातावरण मिलाइदिन माग गरेका थिए। आन्दोलनरत शिक्षकका जायज र संविधान सम्मत मागहरू तत्काल सम्बोधन गर्ने सम्बन्धमा विपक्षी निकायहरूले उचित र आवश्यक निर्णय गरी यो आदेश प्राप्त भएका मितिले 3 दिनभित्र आन्दोलनरत शिक्षकहरू विद्यालयमा फर्की नियमित पठन पाठन गर्ने वातावरण सुनिश्चित गर्नु, देशभरका बालबालिकालाई नियमित रूपमा विद्यालयमा पठन पाठन गर्न पाउने हक वञ्चित नगर्नु नगराउनु आदेशमा भनिएको छ। तत्काल आवश्यक र उपयुक्त प्रबन्ध गरी आन्दोलनरत शिक्षकका कारण माध्यमिक शिक्षा परीक्षा एसईको बोर्डको परीक्षाफल समयमा प्रकाशन हुन नसक्ने अवस्थाको सिर्जना हुन नदिनु, यस्तै शिक्षक आन्दोलनका कारण कक्षा 12 को बोर्डको परीक्षा समयमा नभई लाखौं विद्यार्थीको भविष्य अन्यलमा पर्ने जोखिम रहेको देखिँदा उक्त परीक्षा तोकिएको समयमा नै गर्ने, परीक्षा नसार्ने, सार्न नलगाउने आदेश समेत सर्वोच्चले दिएको छ। उल्लेखित आदेश कार्यान्वयनको प्रगतिका सम्बन्धमा यो आदेश प्राप्त भएको मितिले चौथो दिन प्रत्यार्थी शिक्षा मन्त्रालयले यस अदालतमा प्रतिवेदन पेश गर्नु र मुद्दा महाशाखा प्रमुखले उक्त प्रतिवेदनलाई सर्वोच्च अदालत नियमावली 2074 को नियम 24(2) ख बमोजिम इजलास समक्ष पेश गर्न भनिएको छ। उक्त रिटमाथि सर्वोच्चले 4 बुँदे आदेश जारी गरेको हो। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षकहरूका समस्या वार्ताबाट समाधान गर्ने बताउनु भएको छ। पदभार ग्रहण गरेपछि मन्त्री पन्तले शिक्षकका समस्याबारे जानकारी रहेको बताउँदै वार्ताको माध्यमबाट समस्याको समाधान गर्न प्रयत्न गर्ने बताउनु भएको हो। शिक्षकहरूको समस्याका बारेमा जानकारी रहेको बताउँदै उहाँले मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेपछि कसरी अगाडि जाने भन्ने विषयमा बोल्ने उल्लेख गर्नुभयो। भर्खर त मन्त्रालयको जिम्मेवार सम्हालेको छु, शिक्षकहरूका मागका विषयमा जानकार छु, मन्त्रालयका अधिकारीहरूले वार्ताको लागि पहल गरिरहनु भएको छ, यो विषयमा बुझेपछि आफ्नो धारणा बनाउला पन्तले भन्नुभयो। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरू गत चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहँदै आएका छन्। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अब सार्वजनिक शिक्षाको सबलीकरणमा लाग्ने बताउनु भएको छ। शिक्षा मन्त्रीबाट राजीनामा दिएर केही दिन सम्पर्क बाहिर रहनुभएकी भट्टराईले नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई बधाई दिँदै आफ्नो नयाँ यात्राबारे जानकारी गराउनु भएको हो। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले भन्नुभएको छ, अबको मेरो यात्रा सार्वजनिक शिक्षाको सबलीकरण, अनुसन्धान, विज्ञान तथा प्रविधिमा आधारित सबैका लागि गुणस्तरीय शिक्षामा रहनेछ। करिब 9 महिना मन्त्रालयमा रहँदा शिक्षा क्षेत्रमा केही सुधार गर्ने प्रयास गरेको बताउँदै सहयोग गर्ने सबैलाई उहाँले धन्यवाद समेत दिनुभएको छ। आफूलाई विश्वास गरेर आफ्नो नेतृत्वमा बनेको सरकारमा सँगै काम गर्ने अवसर दिनुभएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले राजा र राज संस्थाको माग गर्नेहरूलाई राक्षसी प्रवृत्ति देखाएको भन्दै कटाक्ष गर्नुभएको छ। लोकतन्त्र दिवसको अवसरमा बिहिबार भिरकुटी मण्डपमा पार्टीले आयोजना गरेको युथ सेलिब्रेसनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यक्तिका घरमा आगजनी गर्ने, पार्टीका कार्यालय, व्यापारिक प्रतिष्ठान, सञ्चार गृह तोडफोड गरेर कस्तो तानाशाही ल्याउन खोजेको भन्ने देखिएको उल्लेख गर्नुभयो। साथै उहाँले लोकतन्त्र नमान्ने, जनताको अभिमतको अपमान गर्ने, सङ्घर्षको अपमान गर्ने काम भएकोमा आक्रोश समेत व्यक्त गर्नुभयो। त्यस्तै उहाँले जंगली होइन राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने स्पष्ट देखिएको छ। त्यस्तै उहाँले युवाहरूले देखिने, सुनिने, बुझिने गरी त्यस्ता प्रवृत्तिलाई अस्वीकार गर्न आँट गर्न आग्रह गर्नुभयो र यस्ता कुरालाई अस्वीकार गर्दै देशको संविधान लोकतन्त्रको रक्षा गर्ने काम गर्नुपर्दछ ओलीले भन्नुभयो। उहाँले अब युवाले देशलाई अघि बढाउनु पर्ने कुरामा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आधारभूत कुरा पूरा गर्न नसके सरकारबाट बाहिरिने बताउनु भएको छ। लोकतन्त्र दिवसको अवसरमा बिहिबार आयोजित आजको लोकतन्त्र अवसर र चुनौती विषय कार्यक्रममा महामन्त्री थापाले जनताको कुरा गर्दा वास्ता नगरे सरकारबाट बाहिरिने उल्लेख गर्नुभएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा थापाले भन्नुभयो, हाम्रा केही आधारभूत कुराहरू छन्, त्यो पुरा नहुने अवस्था भए सरकारबाट बाहिरिनेछौँ। यो सरकारबाट मात्र होइन, हाम्रा कुराहरू सम्बोधन नहुने, जनताको कुरा उठाउँदा वास्ता नगर्ने हो भने जुनसुकै सरकारबाट बाहिरिन्छौँ। थापाले पुराना नेताका कारण देशमा बेचैनी बढिरहेको उल्लेख गर्नुभयो। नागरिकले जसका कारणले असन्तुष्टि र बेचैनी बढिरहेको महसुस गरेका छन् उसैलाई ड्राइभिङ सिटमा देखिरहेका छन्। हामी अब यो गाडी तिमीले चलाएर हुँदैन भनिरहेका छौँ, यसका लागि काम गरिरहेका छौँ, थापाले भन्नुभयो। यसैबीच नेपालको राजतन्त्र संवैधानिक हुन नसक्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बताउनु भएको छ। यो विषय नेपाली समाजको नभएको र यसमा बोल्न आवश्यक नभएको उहाँले उल्लेख गर्नुभयो। काठमाडौँमा बिहिबार आयोजित लोकतन्त्र दिवसको अवसरमा सेन्टर फर डेमोक्रेसी डायलगमा महामन्त्री थापाले भन्नुभयो, इतिहासमा मिल्गाइसकेको विषयमा चर्चा गर्नु जरुरी छैन। हामी यो विषयमा उत्तेजनामा आउनु हुँदैन, सिकेर आउने हो। यसलाई चर्चा गर्न आवश्यक छैन भन्दा झन चर्चा गरे जस्तो भएको उहाँको भनाइ छ। थापाले भन्नुभयो, यो विषयमा हामी उत्तेजनामा आउने पनि होइन, भाग्ने पनि होइन। त्यस्तै उहाँले अहिलेको नेतृत्व वैधानिक भएको तर अवैध भएको तर्क गरेर साथै यो नै अहिलेको सबभन्दा ठुलो समस्या भएको उल्लेख गर्नुभयो। पार्टीभित्रबाट शक्ति प्राप्त गरेकाले वैधानिक भए पनि आम मानिसबाट विश्वास र भरोसा टुटिसकेकाले अवैध भएको समेत उहाँले उल्लेख गर्नुभयो। वैधानिक तर अवैध नेतृत्व आजको डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या हो, थापाले थप्नुभयो। तर नेतृत्वले अवैध छ भन्ने कुरा मान्दै नमान्ने गरेको थापाले गुनासो गर्नुभयो। त्यसैले वैधानिक बाटोबाटै नेतृत्व बदल्ने कुरा मुख्य विषय भएको उहाँले उल्लेख गर्नुभयो। नेकपा माओवादीका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले राजनैतिक दलभित्रको आन्तरिक लोकतन्त्र बलियो नभएसम्म देशको लोकतन्त्र सुदृढ नहुने उल्लेख गर्नुभएको छ। बिहिबार त्रिवेणी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेता शर्माले भन्नुभयो, आज दलहरूभित्र आन्तरिक लोकतन्त्र कमजोर छ। नेताहरूले आफूलाई नै सबथोक ठान्ने र अरूलाई ललकार्ने प्रवृत्ति हाबी भएको छ, जसले गर्दा सिङ्गो लोकतन्त्रमाथि नै जनताले प्रश्न उठाउने अवस्था सिर्जना भएको छ। दल र तिनका नेताहरूले आफूहरूलाई जनताको असली सेवक र जनतालाई सार्वभौम ठान्ने संस्कारको विकास नभएसम्म देशमा लोकतन्त्र संस्थागत नहुने शर्माको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको केन्द्रीय कार्य सम्पादन समिति बैठक सम्पन्न भएको छ। बिहिबार कमल थापाको अध्यक्षतामा बसेको बैठकले वैशाख 15 गते काठमाडौँमा जनप्रदर्शन गर्ने लगायतका विभिन्न 5वटा निर्णयहरू गरेको छ। नेपालको संविधानको प्रस्तावना लगायत संविधानको धारा 274 विपरीत जनताको सार्वभौम अधिकार र निर्णायकर्ता कुण्ठित गर्ने गरी सरकारले विद्यमान फौजदारी कानुनमा संशोधन गर्न लागेको प्रति राप्रपा नेपालले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। जनताको नैसर्गिक अधिकार, संवैधानिक हक तथा निर्णयात्मकताको रक्षाका निम्ति सशक्त आवाज उठाउन र भ्रष्ट सरकारको तानाशाही अभिष्ट पुरा हुन नदिन लोकतन्त्रवादी दल, नागरिक समाज, बुद्धिजीवी वर्ग र आम सञ्चार माध्यमलाई राप्रपा नेपालले आह्वान समेत गरेको छ। बैठकले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको पक्षमा गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको विशाल जनप्रदर्शनबाट धैर्य संयमता गुमाएर विचलित भएको वर्तमान सरकारले जनताको आवाज र अधिकारलाई कुण्ठित गर्ने गरी धवल शमशेर राणा, रविन्द्र मिश्र, दुर्गा प्रसाई, पशुपति खड्का, मुनेन्द्र राज भण्डारी, सन्तोष सिलवाल, आशिष तामाङ, मनोज सापकोटा लगायत 50औं व्यक्तिहरूलाई आस्थाको बन्दी बनाई थुनामा राखेको भन्दै तत्काल रिहा गर्न सरकारसँग माग समेत गरेको छ। यसैबीच तिनकुने घटनामा संलग्न 24 जनालाई प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। उनीहरूले चैत्र 15मा पूर्व राजाको समर्थनमा प्रदर्शन गर्दा अवाञ्छित गतिविधि गर्दै राज्य विरुद्धको कसुर गरेको आरोप छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ अभियान र नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले प्रदर्शन आयोजना गरेका थिए। प्रदर्शनको अग्रमोर्चामा रहेका दुर्गा प्रसाई सहितका 24 जनामाथि प्रहरीले राज्य विरुद्धको मुद्दा लगाएको छ। उनीहरूमध्ये 16 जनाको बयान पूरा भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई र ललितपुर घर भएका विष्णुजङ बस्नेत सहित 8 जनाको बयान लिन बाँकी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। ती अधिकृतले भनेअनुसार परसाई र अन्य 7 जनाको बयान प्रक्रियामा छ। दुर्गा परसाईले यसअघि लघुवित्त पीडितहरूको नेतृत्व गर्दै बल्खुमा प्रदर्शन गरेका थिए। उनी लघुवित्त प्रभावितहरूको आवाज छाडेर पूर्व राजा फर्काउने अभियानमा लागेपछि अनुसन्धान अधिकृत र सरकारी वकिल कार्यालयका अधिकारीहरूले उनलाई त्यसबारे पनि प्रश्न सोध्ने तयारी गरेका छन्। परसाईलाई सोध्ने प्रश्न तयार भइरहेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका एकजना अधिकृतले बताएका छन्। ती अधिकृत भन्छन्, परसाईका बयान पुरा हुन समय लाग्छ, हामी प्रश्न तयार गर्दैछौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले थाइल्यान्ड प्रस्थानअघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई फोन गरेको खुल्न आएको छ। वैशाख 7 गते उपचारका लागि भन्दै देउवा थाइल्यान्डको राजधानी बैंकक प्रस्थान गरेका थिए। देउवाको भ्रमणलाई सत्ता परिवर्तनसँग समेत जोडेर टीका टिप्पणी भइरहेका बेला उनले प्रचण्डलाई फोन गरेको खुल्न आएको हो। सिंहदरबारमा बिहिबार बसेको माओवादी केन्द्र संसदीय दलको बैठकमा प्रचण्डले देउवाले आफूलाई फोन गरेको ब्रिफिङ गरेका हुन्। थाइल्यान्ड जानुअघि उहाँले मलाई फोन गर्नुभएको थियो, सो क्रममा शुभकामना आदान प्रदान भएको थियो, फर्केपछि फेरि भेट्ने कुरा भएको छ, प्रचण्डले बैठकमा भनेका थिए। माओवादी केन्द्रका एक सांसदले देउवाले फोन गरेको अध्यक्ष प्रचण्डले बैठकमा बताएको र वर्तमान सत्ता समीकरणबारे पनि सांसदहरूलाई ब्रिफिङ गरेको जानकारी गराएका छन्। सो क्रममा प्रचण्डले अब केपी ओली नेतृत्वको सरकार धेरै समय नटिक्ने विश्लेषणसहितको ब्रिफिङ गरेको उनको भनाइ थियो। ती सांसदका अनुसार नयाँ समीकरणका विषयमा देउवा थाइल्यान्डबाट फर्किएपछि उनीसँग छलफल गर्ने पनि प्रचण्डले उल्लेख गरेका छन्। उनले अबको प्रधानमन्त्री शेरबहादुर देउवा नै हुने पनि सङ्केत गरेका छन्। वेटिङ प्रधानमन्त्री शेरबहादुर देउवा बाहिर हुनुहुन्छ, उहाँ आएपछि छलफल हुनेछ, प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भने। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरताको दुष्चक्रले जनतालाई चिन्तित तुल्याएको उल्लेख गर्नुभएको छ। साथै उहाँले युवाहरूले विचारलाई एकीकृत गरेर आगामी निर्वाचनमा नेकपा एमालेलाई बहुमत दिलाएर मात्रै नेपालको राजनीतिक अस्थिरता हट्ने, मुलुकको विकास हुने उल्लेख गर्नुभएको छ। बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा पार्टी स्थापना दिवस र लोकतन्त्र दिवसका अवसरमा भएको युथ सेलिब्रेसन कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि भिजनरी नेतृत्व, स्ट्रङ पोलिटिकल पार्टी र स्थायित्व अनिवार्य भएको उल्लेख गर्नुभएको हो। उहाँले अब नेपालमा युवाहरूले जनमत विभाजित गर्न नहुने तथा जनमत ध्रुवीकरण समेत गर्न नहुनेमा जोड दिनुभयो। त्यसरी बलियो र राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्छ। अब युवाहरूले धेरैतिर आफ्ना विचार छर्ने होइन, विचारलाई एकीकृत गर्नुपर्दछ, सङ्कल्पका आधारमा राष्ट्र निर्माणमा अघि बढ्नुपर्दछ, पोखरेलले भन्नुभयो। जसरी छिमेकीहरूले राजनीतिक स्थिरताको सुनिश्चित गरेका छन्, त्यसरी नै युवाहरूले भविष्य सुरक्षित राख्न एमाले प्रतिबद्ध रहेको भन्दै पोखरेलले आउने बजेट र नीति कार्यक्रम युवा मैत्री हुने दावी समेत गर्नुभयो। पोखरेलले देशका हितका निम्ति दरिलो ढङ्गले उभिने पार्टी एमाले भएको भन्दै राष्ट्रको समस्या पनि एमाले नै सम्बोधन गर्ने उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले आफू एमालेमा लाग्दा भड्काउने प्रयास भएको उल्लेख गर्नुभएको छ। बिहिबार काठमाडौँको भृकुटी मण्डपमा आयोजित पार्टी स्थापना दिवस र लोकतन्त्र दिवसको अवसरमा आयोजना गरेको युथ सेलिब्रेसन विशेष कार्यक्रममा बोल्दै डङ्गोलले यस्तो बताउनु भएको हो। उमेरले मात्र युवा हुँदो रहेनछ, हामी निरन्तर अध्ययनशील हुन्छौँ र सत्यका लागि उभिरहन्छौँ, उहाँले भन्नुभयो। जब म नेकपा एमाले आबद्ध हुने निर्णय गरेँ, धेरैले मलाई निरुत्साहित पनि गर्नुभयो र यो पार्टीमा युवाको ठाउँ छैन, जीवन बिगार्यौ। उहाँले बेकारमा पार्टीमा गएर जीवन बिगारेको र भम छर्दै भड्काउने प्रयास भएको पनि उल्लेख गर्नुभयो। जवाफमा उहाँले इतिहास बुझेको र अध्ययन गरेको भन्दै एमाले सरकारमा गएका बेला राष्ट्र विकास गरेको भन्दै आफू एमालेमै लाग्ने निर्णय गरेको पनि उल्लेख गर्नुभयो। साथै उहाँले मेयर बालेन शाहप्रति लक्षित गर्दै एमाले कसैको घर जलाउन नसिकाउने उल्लेख गर्नुभयो। एमाले कसैको घर जलाउन सिकाउँदैन, लुटपाट गर्न युवा प्रयोग गर्दैन र राष्ट्रको काम गर्न प्रेरित गरिरहन्छ, उहाँले भन्नुभयो। सोसल मिडियामा भाँडभैलो गरेर उग्र बन्न एमाले नसिकाउने पनि उहाँले प्रस्ट्याउनुभयो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पुरानो बसपार्क स्थित काठमाडौँ टावरको नक्सा पासमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुमागाईले शङ्कास्पद गतिविधि गरेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले अघिल्ला प्रमुख प्रशासकीय अधिकृतले प्रक्रिया नपुग्ने भनेर फिर्ता पठाएको नक्सा पासको फाइल गुरागाईले हाजिर भएको दोस्रो दिनमै आधिकारिक प्रणाली प्रयोग नगरी सदर गरेको दावी गर्नुभएको हो। सम्बन्धित विभागीय प्रमुखलाई समेत थाहा नदिई नक्सा पास गरिदिनु पर्ने के कारण थियो? महानगरको अरू महत्त्वपूर्ण नगरी नहुने काम के कति गर्नुभयो? आएको 2 दिनमै केही त पक्कै थियो होइन भने त लुकाएर गर्नुहुन्थेन होला। नगर प्रमुख कार्यपालिकासँग प्रत्यक्ष जोडिएको विषयमा पनि 3 महिनापछि अरू कसैले उजुरी दिएर मात्र थाहा पाउनु पर्ने, यति विधि गोप्य तरिकाले काम गर्नुपर्ने के थियो कारण? शाहले यो विषयमा कदम चालेर आफूले महानगरलाई 1 अर्बभन्दा ठुलो क्षति हुनबाट जोगाउन खोजेको दावी समेत गर्नुभएको छ। उहाँले विवादमा तानिएको हिल्टनको नक्सा पास पनि गुरागाईले नै उही दिन गरेको र यसमा पनि सचिवालयले अध्ययन गरिरहेको उल्लेख गर्नुभयो। यसबाहेक थाहा नभएका कति गल्ती गर्नुभएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। गल्ती गर्ने कसैलाई पनि छुट छैन, महानगरमा शाहको भनाइ छ।
उहाँले लोकतन्त्र दिवस भ्रष्टाचार रहित समाज भएर मनाउन पाइयोस् भन्दै कटाक्ष समेत गर्नुभएको छ। सशस्त्र प्रहरी बलका 12 जना डिआइजीहरूको सरुवा भएको छ। गृहमन्त्री रमेश लेखकले 6वटा प्रदेशका प्रमुख परिवर्तन गर्नुभएको छ। कोशी प्रदेश स्थित नम्बर 1 बराहा बहिनीमा कुमार नेउपानेलाई सरुवा गरिएको छ। प्रदीप कुमार पाललाई नम्बर 7 वैद्यनाथ बहिनी, अञ्जनी कुमार पोखरेललाई नम्बर 3 गढीमाई बहिनी मकवानपुर, दिपेन्द्र शाहलाई कास्की स्थित नम्बर 4 मुक्तिनाथ बाहिनी र कृष्ण ढकाललाई महोत्तरी स्थित नम्बर 2 छिन्नमस्ता बाहिनीमा पठाइएको छ। रूपन्देही स्थित नम्बर 5 बिन्दावासिनी बाहिनीमा दिपेन्द्र कुमारलाई सरुवा गरिएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूको प्राथमिकताको आधारमा बजेट छुट्याउनु पर्ने उल्लेख गर्नुभएको छ। बिहिबार बीपी चिन्तन प्रतिष्ठान र संसदीय अध्ययन तथा विकास संस्थानको सहकार्यमा काठमाडौँमा आयोजित आगामी बजेटका प्राथमिकताहरू विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी योजनाहरूमध्ये प्राथमिकतालाई प्रमुख जोड दिन सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले पर्यटकीय केन्द्र, उत्पादन क्षेत्र र जनसङ्ख्याको केन्द्रलाई प्रमुख आधार बनाएर बजेट विनियोजन गरी भौतिक निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले आफूहरूले 3 करोड भन्दा तलका योजनाहरू केन्द्र सरकारले नराख्ने भनेर कार्यविधि बनाए पनि कार्यान्वयन गर्न नपाउने सरकारबाट बाहिरिनु परेको स्मरण गर्नुभयो। उहाँले उत्पादनको नेतृत्व आम नागरिक र निजी क्षेत्रलाई दिने र वितरणको जिम्मेवारी राज्यले लिनु नै आजको समाजवाद भएको उल्लेख गर्नुभयो। उहाँले उत्पादनमा सरकार फेल भइसकेको बताउँदै उहाँले उत्पादनको नेतृत्व आम नागरिक र निजी क्षेत्रलाई दिनुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा, स्वास्थ्य निजी क्षेत्रले निःशुल्क नदिने बताउँदै त्यस्तो संवेदनशील क्षेत्रमा सरकारले कदम बढाउनु पर्नेमा जोड दिनुभयो। पूर्व अर्थमन्त्री महतले केन्द्र सरकारलाई साना साना लगानी आयोजनाहरू छुट्याइँदा परिणाम निकाल्न नसकिएको जिकिर गर्नुभयो। सरकारले सार्वजनिक खरिद नियमावलीको 14औं संशोधन स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार पारेको नियमावली संशोधनको मस्यौदा सोमबार बसेको मन्त्री परिषदले स्वीकृत गरेको हो। यो नियमावली संशोधन भएसँगै अब बन्ने ठूला आयोजना इपिसी मोडल सम्झौता अनुसार मात्रै निर्माण गरिने भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मुकेन्द्र प्रसाद रिजालले 14औं संशोधनमा अब बन्ने जुनसुकै ठूला आयोजना इपिसी मोडलबाट निर्माण गर्नुपर्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। साथै निर्माण व्यवसायको योग्यताको आधार संशोधनदेखि रासायनिक मल खरिद सहज गरिएको पनि उहाँले जानकारी दिनुभयो। रासायनिक मल खरिदको विषय नियमावलीमा सहज तरिकाबाट आयात गर्ने व्यवस्था गरिएको छ। सचिव रिजालले भन्नुभयो, ठूला आयोजनाहरू इपिसी मोडलबाट निर्माण गर्ने व्यवस्था गरेको छ। यो मोडलबाट सम्झौता गरी निर्माणकर्ता ठेकेदार कम्पनीले डिजाइनदेखि निर्माणसम्म काम गर्नुपर्ने भएको छ। इपिसी मोडल अनुसार विकास निर्माण सम्बन्धी ठूला सम्पूर्ण आयोजना डिजाइनसहित इन्जिनियरिङ, खरिद र निर्माण चरणका कार्यहरू तथा आवश्यकता अनुसार निर्धारित अवधिका लागि गर्नुपर्ने मर्मत सम्भार र सञ्चालन समेत निर्माण व्यवसायबाट गराउने व्यवस्था रहेको छ। प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने नेपाल विद्यार्थी सङ्घका नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने क्रममा प्रहरीले 8 जना नेताहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नेविसङ्घ केन्द्रीय सदस्य विनोदराज जोशी, विवेक आचार्य, उपसेना अधिकारी, आरआर क्याम्पस इकाइ सभापति जितेन्द्र तिमिल्सिना, नेविसङ्घ अस्कल क्याम्पस नेता सुमित भट्टराई, नेविसङ्घ नेपाल ल क्याम्पसका नेताहरू मनिष भट्टराई र आदर्श तिवारी, नेविसङ्घ काठमाडौँ स्कुल अफ लका नेता हिमाल विष्ट रहेका छन्। उनीहरूले प्रदर्शन गर्दै प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई अनावश्यक दबाब दिएर राजीनामा दिन बाध्य बनाएको उल्लेख गरेका छन्। शिक्षा मन्त्रीलाई असहयोग गरेर राजीनामा दिन बाध्य बनाएको, शिक्षकका मागहरू पूरा गर्न तत्परता नदेखाएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्तिमा खुल्ला प्रतिस्पर्धा खोई शिक्षा ऐन लागू गर, शिक्षा मन्त्रीको राजीनामा किन, प्रधानमन्त्री बोलेको बोलै विद्यार्थी हेरेको हेरै लगायत नारा लेखिएको पम्पलेट बोकेका थिए। पाटन संयुक्त क्याम्पसमा वैशाख 20 गते सोभिउ निर्वाचन हुने भएको छ। 2081 साल चैत्र 5 गते रोकिएको निर्वाचन आगामी 20 गतेका लागि तोकिएको हो। चैत्र 5 गतेको निर्वाचन रोकिएपछि चैत्र 16 गतेका लागि अर्को मिति तोकिएको थियो। त्यसपछि सोभिउ निर्वाचन गराउन भन्दै उच्च अदालत पाटनमा दायर भएको उत्प्रेषणको मुद्दामा चैत्र 25 गते तत्काल निर्वाचन गराउन आदेश भएको थियो। अदालतको अन्तरिम आदेशपछि क्याम्पसमा क्रियाशील विद्यार्थी सङ्गठनहरूसहितको बैठकले 20 गते शनिबार निर्वाचन गराउने सहमति जनाएका हुन्। अमेरिकाले अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बन्द गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विकासशील देशहरूसँग साझेदारी गरेर आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने उद्देश्यले अनुदान सहयोग कार्यक्रम एलन मस्क नेतृत्वको अमेरिकी सरकारी दक्षता विभाग डजले बन्दका लागि प्रक्रिया अघि बढाएको हो। एमसीसीका कर्मचारीलाई इमेल मार्फत यसबारेमा सूचित गरिएको र उनीहरूलाई मे 5 तारिकदेखि प्रशासकीय बिदामा राखिने सम्भावना रहेको रोइटर्सले जनाएको छ। अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्लु बुसले सन् 2004 मा स्थापना गरेको एमसीसीलाई बन्द गर्ने निर्णय प्रक्रियामा अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको खर्च कटौती नीति अन्तर्गत परेको हो। एमसीसी परियोजना बन्द भएमा नेपालमा सञ्चालित परियोजना अन्तर्गतका काम पनि रोकिनेछन्। नेपालमा गएको 2080 भदौदेखि एमसीसी परियोजना कार्यान्वयनमा आएको थियो। नेपाल र अमेरिकाबीच 2074 भदौमा एमसीसी परियोजना अघि बढाउने सम्झौता भएको थियो। एमसीसीले विकसित देशसँग साझेदारी गर्दै विद्युत आपूर्ति, सडक निर्माण जस्ता महत्त्वपूर्ण पूर्वाधारमा लगानी गर्दै आएको छ। चार कारोबार दिनपछि शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा पुगेको छ। बिहिबार विकास बैंक, फाइनेन्स, होटल, बिमा, उत्पादन, माइक्रो फाइनेन्स र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा लगानी समूहको सेयर 2.5%ले उकालो लागेको छ। बिहिबार नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। बजार सामान्य बढेको दिन नेपाल हाइड्रो डेभलपर्स कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। बिहिबार नेप्सेसँगै कारोबार र कम्पनी बढेको छ। बुधबार 7 अर्ब 57 करोडको कारोबार भएकोमा बिहिबार 308वटा कम्पनीका 1 करोड 97 लाख किता सेयर 7 अर्ब 87 करोड रुपियाँमा किनबेच भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरको पहलगाममा 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणका लागि जिम्मेवार सबैलाई सजाय दिने प्रतिज्ञा गर्नुभएको छ। बिहिबार मदुनीमा भएको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री मोदीले हरेक आतंकवादी र तिनका समर्थकहरूलाई पहिचान गर्ने, पछ्याउने र दण्डित गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। आतंककारीहरूलाई पृथ्वीको कुना कुनामा खोज्ने मोदीको भनाइ छ। कश्मीरमा भएको आक्रमणलाई लिएर भारतले प्रतिशोधात्मक कदम चाल्न सुरु गरिसकेको छ। भारतले पाकिस्तानसँगको सीमामा रहेको मुख्य नाका बन्द गरेको छ। यस्तै पानी बाँडफाँडको सन्धि स्थगित गरेको छ। भारतले पाकिस्तानी कूटनीतिज्ञहरूलाई निष्कासित गरेको छ भने पाकिस्तानी राजधानी भएका मानिसहरूलाई 48 घण्टाभित्र भारत छोड्न निर्देशन दिएको छ। पाकिस्तानले भने कश्मीरको घटनामा आफ्नो संलग्नता नभएको दावी गरेको छ। यसैबीच भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दिएको चेतावनीलाई ठूलो महत्त्वका साथ हेरिएको बीबीसीको खबरमा उल्लेख छ। रक्षा मन्त्री सिंहले पहलगाम आक्रमणका दोषीहरूलाई मात्र नभई भारतीय भूमिमा त्यस्ता घृणित कार्यका योजनाकारहरूमाथि पनि कारवाही गर्ने उद्घोष गर्नुभएको छ। विश्लेषकहरूले अब भारतले सैन्य कारवाही गर्छ कि गर्दैन भन्ने प्रश्न भन्दा पनि कहिले, कसरी र कस्तो सैन्य कारवाही गर्छ भन्ने प्रश्न महत्त्वपूर्ण भएको ठानेका छन्। सैन्य इतिहासकार श्रीनाथ राघवनले भारतले पाकिस्तानी भूमिमा आक्रमण वा हवाई हमला गर्ने तय भइसकेको बताउनु भएको छ। यसअघि भारतले सन् 2016 र 2019मा यस्तै आक्रमणपछि प्रतिवाद गरेको थियो। अमेरिकाको वासिङटनमा रहेको एउटा थिङ्क ट्याङ्क विल्सन सेन्टरका दक्षिण एसिया निर्देशक माइकल कुगलमन पनि आफ्ना नागरिकहरूमाथि लक्षित आक्रमण र धेरै मानिसको ज्यान जाने गरी भएको आक्रमणका कारण भारतले पाकिस्तान विरुद्ध सैन्य जवाफ दिने सम्भावना धेरै रहेको बताउनुहुन्छ। भारत र पाकिस्तान दुवै परमाणु अस्त्र सम्पन्न भएकाले यी दुईबीच तनाव चर्किँदा सबैतिर चासो र चिन्ता बढ्छ। पहलगाम घटनाले भारत पाकिस्तान सम्बन्ध झनै चिसिने देखिएको छ। र चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम 20% सम्पन्न भएको छ। भरतपुर महानगरपालिका 15मा सङ्घ र प्रदेश सरकारको सहकार्यमा महानगरपालिकाले रङ्गशाला निर्माण गरिरहेको छ। धर्मसुन्तली फाउन्डेसनले काम गर्न नसकेपछि महानगरपालिकाले अपनत्व लिई काम अघि बढाएको थियो। हिमालयन कालिन्चोक बीबीआरजेबीले बोलपत्र सकारेर काम गरिरहेको छ। महानगरपालिकाका डिभिजनल इन्जिनियर सन्तोष आचार्यका अनुसार चारवटा प्याराफिट मध्ये एउटाको ढलान सम्पन्न भएको छ, अर्को ढलानको तयारी भइरहेको छ। दुवै टावरको पहिलो तलाको ढलानको तयारी हुँदैछ। अहिले दैनिक 170 जनाभन्दा बढी कामदारले बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म काम गरिरहेका आचार्यले बताउनुभयो। छड र सिमेन्ट सहज उपलब्धता नहुँदा काममा केही कठिनाई भए पनि सामग्री जुटाएर काम भइरहेको उहाँको भनाइ छ। गएको साउनमा बीबीआरजेबीले रङ्गशालाको काम सुरु गरेको हो। विक्रमसम्म 2083 पुस 22 गतेसम्ममा काम सम्पन्न गर्ने गरी कम्पनीले 78,50,91,189 रुपियाँमा ठेक्का पाएको हो। रङ्गशाला निर्माणका लागि सङ्घीय सरकारले 25 करोड र प्रदेश सरकारले 10 करोड रुपियाँ उपलब्ध गराइसकेका छन्। प्रदेश सरकारले 70% र सङ्घीय सरकारले 30% उपलब्ध गराउने सहमति अनुसार रङ्गशालाको काम अघि बढेको हो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सम्झौता अनुसार तालिकामा काम भइरहेको उल्लेख गर्नुभयो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।